नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई सुरुवाती लेभलमा गरिने विभिन्न प्रकारका योगासनाहरू स्पेसल्ली शरीरको मासु घटाउनको लागि टपिक छ। त्यसकारण तपाईले यो भिडियोलाई अन्तिम समय र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सबैको चाहना हुन्छ एकदम पातलो हुने, स्लिम हुने, बोसो नबढाउने, हाई ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोलको डर नहुने, शरीरमा ओबेसिटीबाट कम गर्नको लागि। तर धेरैको चाहना भएर मात्रै हुँदैन, यसलाई चाहिँ हामीले केही दुःख गर्नुपर्ने हुन्छ। त धेरै मानिसहरू चाहिँ एकैचोटि वेटहरू लस गर्न खोज्ने, जिमहरूमा जाने पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ तपाईँलाई केही साइड इफेक्टहरू गर्न सक्छ भने योगासनाहरूकोबाट चाहिँ तपाईँलाई एकदम नर्मल्ली वेटहरूलाई बिस्तारै बिस्तारै कम गरेर शरीरको चाहिँ स्टामिना बढाउनको लागि, रोग प्रतिरोधक क्षमता पनि बढाउनको लागि र हाम्रो मेटाबोलिजम बढाउनको लागि पनि योग आसनाहरूले विभिन्न रोल खेलिरहेको हुन्छ। यसमा चाहिँ तपाईँले खानपानमा चाहिँ सात्विक फुड्सहरू खानुहोस्, ग्रिन भेजिटेबल्सहरू खानुहोस्, फ्रेस फुडहरू खानुहोस्, फलफुलहरू खानुहोस्, शरीरलाई हाइड्रेट बनाउनुहोस्, पानी प्रशस्त मात्रामा खानुहोस् र केही मात्रामा योगासना गर्नुहोस्। पहिलोमा चाहिँ तपाईँले जिह्वा सञ्चालन आसना 1 2 3 4 5 6 1 2 3 4 5 6। अब बिस्तारै फेरि तपाईँले स्कन्ध सञ्चालन आसना 1 2 स्लोली है, 3 4 5 6, anti clockwise 1 2 3 4 5 6 7 8 9 10 गर्नुहोस्। अब मणिबन्ध सञ्चालन आसन 1 2 3 4 5 6 1 2 3 4 5 6 गर्नुहोस्। बिस्तारै फेरि तपाईँले कोणासना पनि गर्न सक्नुहुन्छ। सास लिँदै जानुहोस्, 1 2 3 गरेर नर्मल सास 1 2 3 4 5 6 7 8 9 10 सास जानुहोस्, 1 2 3 होल्ड गर्नुहोस्, 1 2 सास लिँदै जानुहोस्, 1 2 3 नर्मल सास 1 2 3 4 5 6 7 8 9 10 सास जानुहोस्, 1 2 3 होल्ड गर्नुहोस्, 1 2 सास जानुहोस्, 1 2 3 सास लिई आउनुहोस्, 1 2 3 फेरि होल्ड गर्नुहोस्, सास जानुहोस्, 1 2 3 सास लिई आउनुहोस्, 1 2 3 गरेर सासलाई चाहिँ होल्ड गरिदिनुहोस्। अब यति गरिसकेपछि तपाईँको शरीर फेरि ट्विस्टेड पनि गराउनुहोस्। सास 1 2 3 4 5 6 फेरि सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 4 बिस्तारै आउनुहोस्। अब बिस्तारै उठेर गर्नेमा अब तपाईँले सूर्य नमस्कार गर्न सक्नुहुन्छ मासु घटाउनको लागि एकदमै राम्रो हुन्छ। सास लिनुहोस्, सास फाल्नुहोस्, यसलाई प्राणायाम नमन आसना भनेर भनिन्छ। सास लिनुहोस्, हस्त उत्तान आसना भनिन्छ। फेरि सास फाल्दै जानुहोस्, यसलाई हस्तपादासना भनिन्छ। सास लिँदै आउनुहोस्, यसलाई भनिन्छ अश्व सञ्चालन आसना भनेर भनिन्छ। फेरि सास फाल्दै जानुहोस्, यसलाई अधोमुख श्वान आसना भनिन्छ। सास लिनुहोस्, सास फाल्नुहोस्, यसलाई भनिन्छ अष्टाङ्ग नमस्कार। सास लिनुहोस्, यसलाई भुजङ्ग आसना भनिन्छ। त्यसपछि सास फाल्दै जानुहोस्, यसलाई चाहिँ अधोमुख श्वान आसना भनिन्छ। फेरि सास लिँदै आउनुहोस्, यसलाई भनिन्छ अश्व सञ्चालन आसना भनिन्छ। सास फाल्दै जानुहोस्, यसलाई हस्तपादासना भनिन्छ। सास लिँदै आउनुहोस्, यसलाई चाहिँ हस्त उत्तान आसना भनिन्छ। सास फाल्दै जानुहोस्, फेरि नमस्कार अथवा प्राणायाम नमन आसना भनिन्छ। फेरि सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, फेरि सास फाल्दै जानुहोस्, सास लिनुहोस्, सास फाल्दै जानुहोस्, सास लिनुहोस्, सास फालिदिनुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, फेरि सास लिँदै जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, सास लिँदै आउनुहोस्, फेरि सास फाल्दै जानुहोस्। यस्तै गरेर तपाईँले 8 राउन्ड चाहिँ अथवा 6 राउन्ड जति गर्न सक्नुहुनेछ। नर्मल्ली धेरै राउन्ड 108 पटक गर्नु पर्दैन, तपाईँले थोरै राउन्ड गरे पनि यसबाट फाइदा चाहिँ धेरै नै उत्ति नै मिल्छ। बिस्तारै गर्नुहोस्, स्थिरम सुखम आसना गरेर गर्नुहोस्। अब बिस्तारै तपाईँले फेरि अर्कोमा चाहिँ तपाईँले पहिला चाहिँ यसरी टक्क वीरभद्र आसना गर्नुहोस्। 1 2 3 4 5 6 गर्नुहोस्। बिस्तारै फेरि यसैलाई हामीले गरिदिउँ ट्रायङ्गल पोज गरेर है, यस्तै ब्यालेन्स राखेर 1 2 3 4 5 6 तल जानुहोस्, 1 2 3, फेरि अर्को साइडमा जानु सानो यस्तै गरेर फेरि बिस्तारै फेरि 1 2 3 4 5 6 गर्नुहोस्। फेरि बिस्तारै यसरी फेरि बिस्तारै ब्यालेन्स गरेर राखेर 1 2 3 4 5 6 गर्नुहोस्। बिस्तारै फेरि आउनुहोस्। अब बिस्तारै फेरि यही चरणमा फेरि तपाईँहरूले उत्कट आसना पनि गर्न सक्नुहुन्छ अथवा यसलाई गणेश पोज पनि गर्न सक्नुहुन्छ। बिस्तारै यो पनि एकदमै राम्रो हुन्छ मासु घटाउनको लागि। र बिस्तारै फेरि बिस्तारै फेरि अब अर्कोमा तपाईँहरूले उत्कट आसना चेयर पोज पनि गर्न सक्नुहुन्छ। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, hold your breath 2 3 4 5 6, inhaling 1 2 3, hold your breath 2 3 4 5 6, inhaling 1 2 3 गर्नुहोस्। त्यसपछि बिस्तारै अश्व सञ्चालन आसना पनि गर्न सक्नुहुनेछ। 1 2 3 4 5 6 अथवा लो लन्च पनि एकदमै राम्रो हुन्छ। फेरि एकैचोटि धेरै गर्न पर्दैन, बिस्तारै बिस्तारै तपाईँलाई सैला लाग्ने आसनाहरू गर्न सक्नुहुन्छ। बिस्तारै अब बिस्तारै फेरि तपाईँहरूले पश्चिम उत्तासन पनि गर्न सक्नुहुन्छ। सास लिनुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3 र सासलाई रोकेर राख्नुहोस् 2 3 4 5 6 7 8 9। अब बिस्तारै तपाईँहरू फेरि नौका आसना अथवा बोट पोज पनि गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 र बिस्तारै उत्थित पश्चिम उत्तासन पनि ट्राई गर्न सक्नुहुनेछ, यस्तरी ब्यालेन्समा राखेर मात्र। बिस्तारै। र अब शवासन। बिस्तारै दाहिने साइडबाट ट्याक्क हुनुहोस्। आजको भिडियो भनेको टोटल्ली वेट लससँग सम्बन्धित थियो। तपाईँले पनि यी वेट लस सम्बन्धी योगा आसनाहरू गर्नुहोस्, हेल्दी हुनुहोस्, सुखी हुनुहोस् भन्दै आज म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have a nice day, bye bye.